नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, सधैँ झैँ आजको श्रृङ्खलामा म उपस्थित भएको छु अजित आचार्य। स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षाका श्रव्य दृश्य सामग्रीहरू तयार पार्दै आइरहेको छ, यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छ। यसै क्रममा आजको श्रृङ्खलामा हामीले यौन हिंसा, यौन भावना र यौनिक मूल्य मान्यताहरू बीचका केही विषयहरूमा छलफल गर्नेछौँ। हाम्रा घर परिवारमा, समाजमा, विद्यालयहरूमा, कार्यस्थलहरूमा यौन हिंसा भन्ने कुराहरू सुनिराखेका छौँ र किन यस्ता यौन हिंसाहरू भइराख्छन्, क्रमशः यौन हिंसाका घटनाहरू बढ्दै आएका देखिराखेका छौँ। किन यस्तो भइराख्यो त? यो यौन हिंसाका घटनाहरू बढ्नुका कारण के हो? यसलाई कसरी समाधान गर्ने? सबैभन्दा पहिला हामीले यौनिकता भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यौनिकता चाहिँ के हो भन्दाखेरि उसले प्रस्तुति गर्ने, उसको प्रस्तुतिकरण हो। उसले आफूलाई कसरी अभिव्यक्त गर्छ, बोलीमा, व्यवहारमा, विचारमा, लवाइमा अथवा दोस्रो व्यक्तिसँग गर्ने व्यवहारमा उसले आफूलाई कसरी प्रस्तुत गर्छ, त्यो कुराले उसको यौनिकता निर्धारण गरेको हुन्छ। हरेक किशोर किशोरीहरू जब किशोर अवस्थामा प्रवेश गर्छन्, बिस्तारै उनीहरूमा त्यो यौन भावना, यौन विचार, यौन अभिव्यक्तिहरू विकास हुँदै गएको हुन्छ। र त्यो यौन विचारहरू, यौन भावनाहरू अथवा चाहिँ उनीहरूको जुन यौनिकताप्रतिको बुझाइ हुन्छ, त्यो उनीहरू कहाँबाट सिक्छ भन्दाखेरि उनले परिवारबाट सिक्छ, उसको समाजबाट सिक्छ। आफ्नो घर परिवारमा कस्तो खालको व्यवहारहरू गरिन्छ, कस्ता कुराहरू गरिन्छन्, समाजमा ऊ आफू हुर्कँदै गरेको समाजमा यौनिकता सम्बन्धीका मूल्य मान्यताहरू कस्ता छन्, विचारहरू के छन्, उसका साथीभाइ, उसका सङ्गतिहरूले कस्ता कुरा गर्छन् भन्ने कुराले उसको यौनिकता सम्बन्धीको बुझाइलाई निर्धारण गरेको हुन्छ र उसले आफूलाई यौनिकता सम्बन्धी आफ्नो बुझाइ परिमार्जित गर्दै लगेको हुन्छ। त्यसैले घर परिवार, समाज यिनीहरू चाहिँ हरेक व्यक्तिको लागि उसको यौनिकताप्रतिको बुझाइ, धारणा, मूल्य मान्यता विकास गर्ने पहिलो स्रोत हुन्। र हामीले यौन क्रियाकलाप कसरी गर्नुपर्छ भन्ने कुरा त बच्चाहरूलाई सिकाइएको हुँदैन, तर यौनिकता सम्बन्धीका कुराहरू बच्चाहरूलाई हामीले सिकाइएको हुन्छ। जस्तो छोरा मान्छे, छोरी मान्छे, छोरी मान्छे भएर यसो गर्नुहुन्छ, छोरा मान्छे भएर यसो गर्नुपर्छ भन्ने कुराहरू सिकाइएको हुन्छ। त्यसैबाट उसले छोरा र छोरीको बुझाइ विकास गर्दै गरेको हुन्छ, धारणा विकास गर्दै लगेको हुन्छ। र परिवारभित्रबाट, समाजभित्रबाट उसले सिक्दै गरेका जुन धारणाहरू हुन्छन्, ती सिकाइहरू, ती धारणाहरू हरेक व्यक्तिका फरक फरक हुन्छ। सबैले एउटै समाजभित्र बसेका सबै किशोरहरूले, सबै किशोरीहरूले यौनप्रतिको बुझाइ एउटै बनाएका हुँदैन, सबैका फरक फरक हुन्छन्। फरक फरक धारणाहरू, फरक फरक बुझाइहरू, फरक फरक मूल्य मान्यताहरू बनाएका हुन्छन्, निर्धारण गर्दै गएका हुन्छन्, विकसित गर्दै लगेका हुन्छन्। यही फरक फरक बुझाइले गर्दाखेरि नै यौन व्यवहारमा फरक देखिन्छ र यौन व्यवहारमा फरक देखिँदाखेरि त्यसले कहिलेकाहीँ यौन दुर्व्यवहारका कुराहरू, यौन हिंसाका कुराहरू आइराख्छन् र त्यस्ता अनि हामी चिन्तित भइराखेका हुन्छौँ, किन यसले यस्तो गर्यो होला, यस्तो नहुनु पर्ने, के भयो होला भनेका हुन्छौँ। तर त्यसको पछाडि कारण के हो भने हरेक व्यक्तिको यौन व्यवहार र यौनिकता सम्बन्धीको बुझाइ भिन्न भिन्न रहेको हुन्छ। अब यो फरक फरक यौनिकता बुझाइमा हामीले बुझ्नुपर्ने कुरा के हो, हामीले सिकाउनु पर्ने कुरा के हो, हामीले सिक्नुपर्ने कुरा के हो भने हरेक व्यक्तिले अर्को व्यक्तिको भावनालाई, विचारलाई, यौनिकता सम्बन्धीका उसका मूल्य मान्यताहरूलाई सम्मान गर्न सक्नुपर्छ। मैले यौनिकताको बारेमा जसरी बुझेको हुन्छु, अर्को व्यक्तिले त्यसै गरी बुझ्नुपर्छ भन्ने छैन, बुझेको हुन्छ भन्ने छैन। मैले जुन किसिमको यौनिक अभिव्यक्ति व्यक्त गरिराखेको हुन्छु, अर्को व्यक्तिले त्यही किसिमको यौनिक अभिव्यक्ति व्यक्त गर्छ भन्ने छैन। उदाहरणको लागि म एकजना किशोर हुँ, पुरुष हुँ, केटा हुँ। मलाई मेरो छेउमा अर्को कुनै महिलासँगै बस्दा अथवा चाहिँ एकछिन ऊसँगै मसँगैको सिटमा बस्दाखेरि मलाई त्यसले त्यति धेरै फरक नपार्न सक्छ, तर अर्को दोस्रो व्यक्तिलाई त्यसले फरक पार्न सक्छ, अर्को व्यक्तिलाई त्यो अप्ठ्यारो लाग्न सक्छ। अथवा एउटा महिलालाई कुनै अर्को पुरुषले उसको शरीरमा हेरिदिएकोमा कोही एकजनालाई रमाइलो लाग्न सक्छ, रोमाञ्चक हुन सक्छ, ओहो यसले त मलाई हेरिदियो भनेर मक्ख पर्ने हुनसक्छ। त्यही समाजको अर्को महिला, अर्को साथी चाहिँ त्यसले उसलाई चाहिँ अप्ठ्यारो अनुभव गरेको हुनसक्छ। किन यस्तो फरक पर्यो भन्दाखेरि व्यक्तिको बुझाइ, दोस्रो व्यक्तिले मलाई कसरी हेरोस्, मलाई कसरी सम्बोधन गरोस् भन्ने कुरा सबैजनाको एउटै रहँदैन, फरक फरक रहन्छ। त्यसले गर्दाखेरि एउटै समान व्यवहार एउटाको लागि प्रिय हुनसक्छ, अर्कोको लागि अप्रिय हुनसक्छ। हाम्रो साथीभाइ सर्कलमा हामी हाँसो ठट्यौली गर्छौँ, ठट्टा गर्छौँ, एकले अर्कालाई जिस्क्याउँछौँ, उल्ल्याउँछौँ, निकनेमहरू राखेका हुन्छौँ। कति साथीहरूलाई हामीले निकनेमबाट बोलाएका पनि हुन्छौँ। त्यही कुरा अर्को साथीले कसरी लिन्छ भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। सबैजनालाई ठट्टा गरेको, हाँसेको, मजाक गरेको रमाइलो नलाग्न सक्छ। मलाई अर्को साथीले मेरो निकनेमबाट बोलाउँदा मैले त्यसलाई सामान्य रूपमा लिन सक्छु, तर अर्को व्यक्तिले आफूलाई अलिकति अपहेलना गरेको, खिसीटिउरी गरेको रूपमा लिन सक्छ। त्यसकारण अर्को व्यक्तिले त्यसलाई कसरी बुझ्छ भन्ने कुरा हामीले जान्नुपर्छ। दोस्रो व्यक्तिको उसको सम्मान हामीले जहिले पनि गर्नुपर्छ। उसको विचार, भावना, स्वभावलाई हामीले सम्मान गर्न सक्नुपर्छ। यौनिकताको अभिव्यक्तिमा अथवा चाहिँ किशोर अवस्थामा हुर्कँदै बढ्दै जाँदाखेरि यौनिक भावना, यौन सम्बन्धीका मूल्य मान्यताहरू विकास हुने कुरामा अर्को पाटो के गर्छ भने व्यक्तिको उसको आफ्नो शारीरिक संरचनाहरूले, उसको आफ्नो शारीरिक विकासले पनि निर्धारण गरेको हुन्छ। आफ्नो शरीरको विकास सँगसँगै उसले आफ्ना भावनाहरू, यौन अभिव्यक्तिहरू निर्धारण गरेको हुन्छ। र त्यो यौनिक अभिव्यक्तिमा आफ्नो शरीरसँगै विकास हुने यौनिक अभिव्यक्तिहरूमा धेरै भाइबहिनीहरूमा आफ्नो शरीरप्रति अलिकति असन्तुष्टि, थोरै कुण्ठा पनि भेटिन्छ। हैन, मेरो शरीर यस्तो हुनुपर्ने किन भएन? किनभने प्राकृतिक रूपबाट संसारमा हरेक व्यक्ति फरक हुन्छ, एउटा व्यक्ति अर्को जस्तो हुनै सक्दैन र जो जस्तो छ त्यही पूर्ण हो, त्यही चाहिँ सबैभन्दा राम्रो। हामीले बुझ्नुपर्ने कुरा, म जस्तो छु, मेरो उचाइ जति छ, मेरो तौल जति छ, मेरो वर्ण कालो गोरो जे जस्तो छ अथवा मेरो स्वभाव जस्तो छ, त्यो स्वभाव चाहिँ मेरो आफ्नो स्वभाव हो, त्यो म पूर्ण छु, म अर्कोसँग तुलना गर्न योग्य छैन। त्यो कुरा हामीले बुझ्यौँ भने हामी सबै एक आपसमा चाहिँ के छ भने 101 हामी राम्रा छौँ, 101 हामी पूर्ण छौँ, हैन। यो बुझाइमा धेरै किशोर किशोरी भाइ बहिनीहरूमा चिन्ता भएको पाइन्छ है। खास गरी आफ्नो शरीर संरचना, त्यसमा पनि उनीहरूले व्यक्त गर्न नसकेको, भन्न नसकेको आफ्ना यौन अङ्गहरूको विकासक्रम र यौन अङ्गहरूका आकारका बारेमा उनीहरूले जुन एउटा मान्यता बनाएको हुन्छ, ओहो मेरो त यस्तो पो छ त, यो त अरू सबैको भन्दा फरक भयो क्या हो, यसले त मलाई भोलि अप्ठ्यारो बनाउँछ कि भन्ने खालको जुन धारणाहरू विकास गरिराख्नुहुन्छ, त्यसले उहाँहरूलाई नजानिदो किसिमको चाहिँ चिन्तामा पुर्याएको हुन्छ। त्यसकारण अहिले हामीले छलफल गरेको कुरा के हो भने हरेक व्यक्तिको शारीरिक संरचना फरक फरक हुन्छ, उसका चाहिँ यौन तथा प्रजनन अङ्गहरूको आकार फरक फरक हुन्छ, वृद्धिको समय फरक फरक हुन्छ। त्यो फरकलाई हामीले सामान्य रूपमा लिन सक्नुपर्छ। तपाईँको शरीरमा भएका तपाईँका शारीरिक अङ्गहरू जे जस्ता छन् त्यो सबै पूर्ण छन्, राम्रा छन्, ठिक छन् भनेर बुझ्न जरुरी हुन्छ। व्यक्तिले आफ्ना भावनाहरू अर्कोसँग भन्न मिल्छ कि मिल्दैन, साटासाट गर्न मिल्छ कि मिल्दैन भन्ने अर्को प्रसङ्गको बहस हुनसक्छ। हामी के भन्छौँ भने स्वस्थ तरिकाले, मर्यादित तरिकाले, समाज संस्कृतिसँग सुहाउने गरी हरेक व्यक्तिले हरेक व्यक्तिसँग आफ्ना यौन भावनाहरूलाई साटासाट गर्न मिल्छ। मलाई यो चिज मनपर्छ, तपाईँलाई यो चिज मनपर्छ भनेर हामी सोध्नलाई केही हिचकिचाउनु पर्दैन। तर जबरजस्ती रूपमा मलाई चाहिँ यो मनपर्छ भनेर अर्कालाई त्यो व्यवहार मनपर्छ कि पर्दैन, त्यो चिज हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो विद्यालयहरूमा अहिले के देखिन्छ भने साथी साथीहरू बिहानको समयमा जब विद्यालयमा जम्मा हुन्छन्, एक आपसमा अब कहीँ नमस्कार गर्ने चलन छ, कहीँ गुड मर्निङ भन्ने चलन छ, कहीँ एक आपसमा हात मिलाउने चलन छ, कहीँ कहीँ अङ्कमाल गर्ने पनि चलन छ। तर मैले अङ्कमाल गर्दा मलाई रमाइलो लाग्छ, साथीसँग एकदम निकट महसुस गर्छु, तर मैले अङ्कमाल गर्ने साथीले त्यो चिज मन पराउँछ कि पराउँदैन भनेर मैले बुझ्न जरुरी छ। जहिले पनि हामी किशोर किशोरी भाइ बहिनीहरूले आफ्ना यौन भावना, यौन व्यवहारहरू अभिव्यक्त गर्दा दोस्रो व्यक्तिलाई यसले अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने कुरामा सधैँभरि सचेत रहनुपर्छ। सधैँभरि अर्को दोस्रो व्यक्तिको भावनालाई सम्मान गर्नुपर्छ। यदि सम्मान गरिएन भने के हुन्छ? अब त्यहाँनिर जबरजस्ती हुन्छ अथवा मन नपरी नपरिकन गरेको कार्य एक प्रकारको हिंसाका रूपमा जान्छ र त्यसले चाहिँ हामीले चाहिँ यौन दुर्व्यवहार, यौन हिंसा भनेर व्याख्या गरेका हुन्छौँ। अहिले विद्यालयहरूमा कतिपय विद्यालयका भाइ बहिनीहरूलाई, किशोर अवस्थामा प्रवेश गर्दै गरेका भाइ बहिनीहरूलाई गलत मनसायले शरीरमा छोइएको अथवा सहज स्वाभाविक ढङ्गले शरीरमा छोइएको अथवा यसलाई गुड टच र ब्याड टचको रूपमा सिकाउने गरिएको छ। र ब्याड टच भनेको के हो त, यसबाट हामी कसरी बच्ने भन्ने कुराहरू पनि सिकाइएको छ। त्यो ब्याड टच भनेकै के हो भने मेरो इच्छा विपरीत मेरो शरीरमा कसैले छुन हुँदैन अथवा चाहिँ मेरो यौन अङ्गहरूमा कसैले छुन हुँदैन। कुनै पनि मनसायबाट मेरो स्वीकृति बेगर मेरो शरीर, मेरो यौन अङ्गहरूमा अर्को व्यक्तिले छुने अधिकार छैन भनेर सिकाइएको कुरा हो। यो चिजलाई हामीले आफू पनि सिक्नुपर्छ, हाम्रो साथीभाइलाई पनि सिकाउनुपर्छ र अर्को दोस्रो व्यक्तिलाई सम्मान गर्ने कुराहरूमा सिकाउँदै जानुपर्ने हुन्छ। यौनिकता सम्बन्धीका मूल्यमान्यता धारणाहरूका कुरा गर्दा अर्को पक्ष बुझ्नुपर्ने के छ भने हरेक किशोर किशोरीहरू हुर्कँदै जाँदाखेरि उनीहरूले विकास गर्ने, उनीहरूको व्यक्तिगत विकास गर्दै लैजाने क्रममा उनीहरूले राख्ने मूल्य मान्यताहरू, यौनिकताप्रतिको बुझाइ, यौनप्रतिको व्यवहार, यौनिक अभिव्यक्तिहरू उनीहरूभन्दा अग्रजसँग नमिल्न सक्छ, आमा बाबुसँग नमिल्न सक्छ, परिवारसँग नमिल्न सक्छ, कहिलेकाहीँ समाज र संस्कृतिसँग पनि नमिल्न सक्छ। यो कुरालाई अभिभावकहरूले सहज रूपमा लिनुपर्छ, किनभने म मेरो किशोर अवस्थामा मैले जे देखेँ, जे भोगेँ, त्यो अहिलेको समयको किशोर किशोरीले भोग्ने कुरासँग मिल्दैन। र अहिलेको किशोर किशोरीहरूले समाजका विभिन्न गतिविधिहरू, अभिव्यक्तिहरू जसरी भोग्नु भएको छ, त्यो मैले भोगेको समयसँग यो समय फरक छ। फरक समयको भोगाइले गर्दाखेरि उहाँहरूको अभिव्यक्तिहरू पनि फरक फरक हुने गर्छन्। जस्तो उदाहरणको लागि मैले विद्यालय पढ्ने बेलामा सञ्चारका माध्यमहरूको अहिले जसरी विकास भएको थिएन, त्यति बेला हामी कापीको पन्नामा आफूलाई मन परेको साथीलाई पत्र लेख्थ्यौँ, जसलाई हामी प्रेम पत्र। अनि त्यो आफै पनि दिन सक्थेन। मैले लेखेको पत्र मैले अर्को कोही साथीलाई अथवा भाइ बहिनीलाई ल यो फलानालाई देऊ भनेर अर्को माध्यमबाट दिनुपर्ने अवस्था थियो। तर अहिले त्यो समय त छैन। अहिले त व्यक्तिहरूले खुल्लम खुल्ला रूपबाट तत्कालै अहिले नै गोप्य तरिकाबाट आफ्ना कुराहरू अर्को साथीलाई भन्न सक्ने, आफ्ना कुराहरू भावनाहरू व्यक्त गर्न पाउने अवसरहरू छ, प्रविधिहरू छ। त्यसकारण यसले उनीहरूको यौनिक भावना, यौनिक अभिव्यक्तिहरूलाई मजबुत बनाउँदै लगेको छ, विकसित गर्दै लगेको छ र यो फरक पर्दै पर्दै गएको पनि छ। त्यसले गर्दाखेरि यौनिक अभिव्यक्तिका कुराहरू, यौन व्यवहारका कुराहरू, यौन आनन्द र यौन सन्तुष्टिका कुराहरू र यौन अनुभूतिका कुराहरू पुस्तान्तर हुँदै गइराखेको छ र यो पुस्तान्तर भएको कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ, स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। र यही कुरामा कतिपय समाजमा अथवा परिवारमा खास गरी दाजु दिदी पुस्ता र भाइ बहिनी पुस्ता बिचमा, छोराछोरी पुस्ता र आमा बुवा पुस्तामा यहाँनिर मत भिन्नताहरू भएको देखिन्छ, मतान्तरहरू भएको देखिन्छ। विवाह गर्ने कुरालाई नै हामीले उदाहरण मान्ने हो भने अहिलेको किशोर किशोरीहरूको बुझाइमा विवाह मनपर्ने जो कोही साथीसँग गर्न सकिन्छ भनेर मान्यता राख्नुहुन्छ। तर उहाँको अभिभावकहरू खास गरी जो चाहिँ 50 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ, विवाह गर्नलाई त आफ्नो जात मिल्दो, आफ्नो थर गोत्र मिल्दोसँग गर्नुपर्छ, अरूसँग गर्न पाइँदैन, हुँदैन भन्नुहुन्छ। यो बुझाइ नै के हो भने यौनिकताप्रतिको बुझाइमा भएको भिन्नता हो। त्यसैले यो यौनिकताप्रतिको बुझाइको भिन्नतालाई हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ, अभिभावकहरूले पनि बुझ्नुपर्छ, हामी किशोर किशोरीहरूले पनि बुझ्नुपर्छ। र यो यौनिकताको बुझाइमा पुस्तान्तरमा चाहिँ भिन्नता हुन्छ भन्ने कुरालाई हामीले ख्याल गर्न सक्यौँ भने यसबाट आउने मत मतान्तरहरूलाई हामीले समाधान गर्दै लैजान सकिन्छ। अब अन्त्यमा अर्को प्रसङ्गमा कुराकानी गरौँ, यौन हिंसाहरू किन हुन्छन् त? यौन हिंसा हुने भनेकै एक व्यक्तिले अर्को व्यक्तिलाई मन नपर्ने अथवा उसको रुचिभन्दा बाहिरको यौन व्यवहारहरू गर्यो, यौन भावनाहरू अथवा त्यसमा चाहिँ शब्दहरू, यौनिक शब्दहरूको उच्चारण गर्ने अथवा उसको शरीरमा छुने अथवा उसलाई चाहिँ कुनै प्रकारले यौनजन्य गतिविधिमा संलग्न गराउन खोज्ने व्यवहारहरू हुनसक्छ। त्यसले गर्दाखेरि अर्को दोस्रो व्यक्तिको भावनालाई सम्मान नगरिकन, अर्का दोस्रो व्यक्तिको रुचि, उसको चाहिँ समर्थन नभइकन, उसको इच्छा बेगर हामीले जुन किसिमका यौन भावनाहरू, यौन व्यवहारहरू, यौन गतिविधिहरू प्रस्तुत गर्छौँ, यो सबै के हुन्छन् भने यौनजन्य हिंसाका प्रकारहरूमा पर्छन्। अब यौनजन्य हिंसा प्रहरीमा रिपोर्ट गरेपछि मात्रै अथवा विद्यालयमा रिपोर्ट गरेपछि मात्रै हुन्छन् भन्ने होइन। रिपोर्ट नगरिकनै पनि तपाईँ हाम्रा सम्बन्धका बिचमा यस्ता यौनजन्य हिंसाका घटनाहरू भएको हुनसक्छ अथवा मेरो कारणले अर्को व्यक्तिलाई अप्ठ्यारो परेको हुनसक्छ। यो चिजलाई हामीले ख्याल गर्नुपर्छ र जहिले पनि दोस्रो व्यक्तिलाई सम्मान गरियो भने उसको यौन भावना, यौनप्रतिको बुझाइ अथवा समग्र रूपमा म प्रति उसले कस्तो व्यवहार गर्छ भन्ने कुरालाई मात्रै ख्याल गर्न सकियो भने हामीले हाम्रो समाजबाट, हाम्रो परिवारबाट यौनजन्य हिंसाका घटनाहरूलाई घटाउँदै लैजान सकिन्छ, निराकरण गर्दै लैजान सकिन्छ। र यसका लागि हामीले बृहत यौनिकता शिक्षाका यस्तै विषयवस्तुहरू बुझ्न जरुरी छ, पढ्न, अध्ययन गर्न, सुन्न, सुनाउन, छलफल गर्न जरुरी छ। आजको श्रृङ्खलामा यिनै विषयहरूमा छलफल गऱ्यौँ। बिदा दिनुहोस्। नमस्कार।